जय नेपाल। सत्य, सेवा, सुरक्षा। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय त्रिवेणी नवलपरासी पूर्वको प्रहरी टोलीले यही वैशाख 17 गते लागु औषधि स्पास्मोसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 बाढी पीडित टोल बस्ने वर्ष 21 को डलराज बस्याल रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 नेपाल भारत सिमाना स्थित ब्यारेज पुलमा खटिएको प्रहरीको चेकिङ टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेका निजलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा डोलराज बस्यालको साथबाट कालो प्लास्टिकमा लुकाई छिपाई राखेको अवस्थामा स्पास्मो 10 फाइलमा 80वटा क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही वैशाख 17 गते लागु औषध टेपेन्टाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 9 लाङ्घाली घर भई हाल पोखरा 7 मासबार बस्ने वर्ष 35 को कृष्ण गुरुङ र जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 8 बेलचौतारा घर भई हाल जिल्ला कास्की पोखरा 3 नदीपुर बस्ने वर्ष 22 को समीर विक रहेका छन्। जिल्ला कास्की पोखरा 8 सिर्जना चोक स्थितमा लागु औषध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले शङ्का लागि ग 10 प 8673 नम्बरको मोटरसाइकलमा सवार निजहरूलाई मोटरसाइकलसहित नियन्त्रणमा लिई खानतलासी गर्दा निजहरूको साथबाट टेपेन्टाडोल 100 mg लेखेको 31 ट्याब्लेट र 50 mg लेखेको 40 ट्याब्लेट गरी जम्मा 71 ट्याब्लेट लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आँबु खैरेनी तनहुको प्रहरी टोलीले यही वैशाख 18 गते लागु औषध डाइजेपाम, फेनारागन र ब्रुफिनुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 19 बस्ने वर्ष 19 को सुजल छन्त्याल र जिल्ला म्याग्दी मालिका गाउँपालिका 6 बस्ने वर्ष 22 को मिसल पुन रहेका छन्। जिल्ला तनहु आँबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरी टोलीले सडकमा शङ्कास्पद रूपमा हिँडिरहेका निजहरूलाई नियन्त्रणमा लिई खानतलासी गर्दा निजहरूको साथबाट डाइजेपाम 50 एम्पुल, फेनारगन 50 एम्पुल र ब्रुफिन 50 एम्पुल गरी जम्मा 150 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही वैशाख 20 गते खैरो हिरोइन जस्तो देखिने धुलो लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु आँबु खैरेनी बस्ने वर्ष 32 को आशिष गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक स्थितमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा ग 5 प 7907 नम्बरको मोटरसाइकलमा सवार निज गुरुङलाई शङ्का लागि खान तलासी गर्दा निजले लगाएको जिन्स प्यान्टको खल्तीमा प्लास्टिकले बेरी लुकाई छिपाई राखेको दुईवटा पुरियाभित्र लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो 0.24 ग्राम फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले पनि यही वैशाख 22 गते लागु औषध डाइजेपाम, नुर्फिन र फेनारागन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला झापा धुलाबारी घर भई हाल जिल्ला कास्की पोखरा 9 जाल्पा रोड बस्ने वर्ष 24 को सुभाष राजवंशी रहेका छन्। जिल्ला कास्की पोखरा 13 पाटन बेसी स्थित तारा गुरुङको घरभित्र बिना कारण शङ्कास्पद रूपमा पसेको भन्ने जानकारी प्राप्त हुनासाथ उक्त स्थानबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिई खानतलासी गर्दा निजको साथबाट डाइजेपाम 2 एम्पुल, नुर्फिन 2 एम्पुल र ब्रुफिनुर्फिन 2 एम्पुल गरी जम्मा 6 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजलाई सोधपुछ गर्दा उक्त लागु औषध जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 9 गणतान्त्रिक चोक बस्ने वर्ष 35 को बाबुराम कामी भन्ने लक्ष्मण गुरुङसँग किनेको हो भन्ने खुल्न आएकोले खोज तलास पश्चात निजलाई समेत पक्राउ गरी घर कोठा खानतलासी गर्दा निज सुत्ने कोठामा बाँसको र्याकमा रातो कलरको फाइबरको झोलाभित्र लुकाई छिपाई राखेको नुर्फिन 7 एम्पुल, डाइजेपाम 7 एम्पुल र ब्रुफिन 7 एम्पुल गरी जम्मा 21 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका दुवैजना उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही वैशाख 16 गते चोरीमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ घर भई जिल्ला कास्की पोखरा 3 बस्ने वर्ष 34 को विनोद नेपाली र जिल्ला म्याग्दी स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 3 बस्ने वर्ष 22 को अमृत नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 3 मोहरिया टोल स्थितमा दुईवटा घर कोठा फोरी सुनका गरगहना तिलहरी एक थान, सुनको औँठी एक थान, चन्द्रमा एक थान र नगद रु 3000 समेत चोरी भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले अनुसन्धान तथा खोजतलास गर्दै जाँदा चोरी भएको सुनको तिलहरी एक थान, चन्द्रमा एक थान, चाँदीको चेन एक थान र नगद रु 2000 जिल्ला कास्की पोखरा 3 बस्ने वर्ष 22 को अमृत नेपालीको कोठाबाट फेला पारेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही वैशाख 23 गते जुवातासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 3 महर्षि टोल बस्ने वर्ष 45 को बुद्धि थापा, सोही स्थान बस्ने वर्ष 47 को युनिस मिया, ब्यास नगरपालिका 5 पाटन बस्ने वर्ष 35 को जीवन श्रेष्ठ, ब्यास नगरपालिका 12 घाँसीकुवा बस्ने वर्ष 37 को सङ्गम घरती, ब्यास नगरपालिका 3 शान्तिनगर बस्ने वर्ष 50 को रामेश्वर आले, सोही स्थान बस्ने वर्ष 32 को अनिल शाह, ब्यास नगरपालिका 4 बस्ने वर्ष 34 को सञ्जय थापा र ब्यास नगरपालिका 2 बस्ने वर्ष 42 को सञ्जय तामाङ रहेका छन्। जिल्ला तनहुँ ब्यास नगरपालिका 3 महर्षि टोल बस्ने वर्ष 45 को बुद्धि थापाको दुई तले कच्ची घरको माथिल्लो तलामा रहेको कोठामा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूको साथबाट 212 पत्ती तास र नगद रु 48,050 रुपैयाँ फेला पारेको थियो। पक्राउ परेका निजहरू उप जुवातास सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही वैशाख 16 गतेदेखि 24 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 23 जना फरार प्रतिवादीहरूलाई खोज तलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 6 महिना कैद सजाय र 13,48,025 रुपैयाँ जरिवाना भुक्तान गराइएको छ। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 6 स्थितमा यही वैशाख 19 गते एक उद्योगमा आगोलागी हुँदा अन्दाजी 14,50,000 बराबरको क्षति भएको छ। जिल्ला नुवाकोट मेगन गाउँपालिका 6 घर भई हाल जिल्ला स्याङ्जा वालिङ नगरपालिका 6 मिर्दी स्थितमा 34 वर्षीय रमेश तामाङले सञ्चालन गरेको आलमदेवी सिरक डसना उद्योगमा मेसिन चलिरहेको अवस्थामा अचानक बिजुली सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट कपडा पेल्ने मेसिन, फाइबर लत्ता कपडा गरी 14,50,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 7 रयाले स्थितमा यही वैशाख 20 गते आगोलागी हुँदा अन्दाजी 20 लाख बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 7 रयाले बस्ने वर्ष 74 को खिमबहादुर खत्रीको ढुङ्गा माटोले बनेको जस्ताले छाएको दुई तले कच्ची घरमा विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी कार्यालय स्याङ्जाको टोलीले स्थानीय र दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट सुनका गरगहना अन्दाजी 6 तोला, नगद रु 70,000, भाँडाकुँडा, लत्ता कपडा र घर पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 20 लाख बराबरको क्षति भएको थियो। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 15 स्याउली स्थितमा यही वैशाख 22 गते एक घरमा आगोलागी हुँदा अन्दाजी 6 लाख बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी देवचुली नगरपालिका 15 स्याउली बस्ने चित्रबहादुर राणाभाटको ढुङ्गा र माटोले बनेको टिनले छाएको एकतले कच्ची घरको पूजा कोठामा बालेको धूपबाट आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट लत्ता कपडा भाँडाकुँडा जली नष्ट अन्दाजी 6 लाख बराबरको क्षति भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको सहकार्यमा यही वैशाख 20 गते लागु औषध नियन्त्रण महाअभियान अन्तर्गत सचेतनामूलक साइकल र्याली कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समितिका अध्यक्ष भीम पराजुलीको अध्यक्षता तथा जिल्ला कास्की पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त साइकल र्याली कार्यक्रम जिल्ला प्रहरी कार्यालय कास्कीको मूल गेट अगाडिबाट सुरु भई नयाँ बजार, पृथ्वी चोक, बिरौटा चोक, राष्ट्र ब्याङ्क चोक, हल्लन चोक, 0 किलोमिटर, सभागृह चोक, न्यू रोड हुँदै मानवाधिकार चोकसम्म पुगी सम्पन्न भएको थियो। उक्त कार्यक्रममा कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डे, कृष्ण दल फुलबारी ब्यारेकका प्रमुख सेनानी राजेन्द्र पुडासैनी, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्याम बाबु ओलिया, सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 हेडक्वार्टर कालिकाका सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमिल्सिना, साइकल सिटी कास्की पोखराका अध्यक्ष तथा पदाधिकारी लगायत स्थानीय भद्रभलादमी बुद्धिजीवी तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो। त्यस्तै प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले यही वैशाख 24 गते गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभएको छ। प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग कर्मचारी प्रशासन शाखाको चलानी नम्बर 6736 मिति 2082 1 महिना 21 गतेको पत्रले गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभएका प्रहरी नायब महानिरीक्षक आचार्यलाई गण्डकी प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू र पोखरा उपत्यका स्थित मातहत कार्यालयका प्रमुखहरूले पुष्पगुच्छासहित स्वागत गर्नुभएको थियो। स्वागत तथा पदभार ग्रहण पश्चात प्रहरी नायब महानिरीक्षक आचार्यले गण्डकी प्रदेश प्रहरी कार्यालय परिसरमा वृक्षारोपण समेत गर्नुभयो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
भर्खरै माध्यमिक तहको पढाइ सकेर आफ्नो क्याम्पस जीवन सुरु गरेकी जेनिसा। सायद क्याम्पस पढ्न थालेपछि होला जेनिसा फेसबुक र ट्विटरमा समेत आजभोलि निकै व्यस्त हुन्छन्। आज पनि उनलाई हेर्दा ह्यान्डसम देखिने एकजना केटाको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आइहाल्यो।
उही हेर्न प्रीति,
अँ भन्न।
मलाई कस्तो ह्यान्डसम केटाले फेसबुकमा रिक्वेस्ट पठाछ नि।
राम्री केटी देखेपछि केटाहरूले त रिक्वेस्ट पठाइहाल्छ नि। मक्ख नपर धेरै भ, नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्दै बस, नराम्ररी फस्लिस् नि फेरि।
ह्या प्रीति, त्यस्तो खालको मान्छे होइन क्या, हेर्दै कस्तो जेन्टलम्यान देखिन्छ।
ह्या जेसुकै गर। ओ सर गइसक्नु भएछ, जाउँ जाउँ।
जेनिसाले फेसबुकमा कुरा गर्न थालेको हेर्दा ह्यान्डसम देखिने त्यो केटाको नाम भने रबिन हो। रबिनसँग जेनिसाको कुनै पनि जान पहिचान छैन, न त जेनिसाका बुवा आमा नै रबिनलाई चिन्छन्। तर पनि जेनिसा भने रबिनको कुरामा मक्खै छिन्। कुरा हुँदा हुँदा त भोलि नजिकैको पार्कमा भेट्ने समेत कुरा भइसक्यो। अब यसरी नचिनेको मान्छेसँग कुरा गरेर भेट्न जाँदा जे पनि हुन सक्छ भन्ने कुरा जेनिसालाई कसले सम्झाइदिने? आज जेनिसा आफ्नो ह्यान्डसम मान्छेलाई भेटेपछि दङ्ग छिन्, तर रबिन भने जेनिसासँग अलि बढी नजिकिन खोज्दैछ, किनकि रबिन जेनिसालाई फसाएर आफ्नो स्वार्थ जो पुरा गर्न चाहन्छ। रबिनसँग भेट भएर आएपछि जेनिसा झन् मध्य रातसम्म फेसबुकमा व्यस्त हुन थालिन्।
छोरी, के गरिराखेको यति अबेरसम्म? सुत्नु पर्दैन? सुत अब।
कुरा गर्दा गर्दै रबिनले जेनिसासँग आफू असाध्यै अप्ठ्यारोमा परेको बहाना पार्दै 50,000 रुपियाँ व्यवस्था गरिदिन भन्यो। पछि त रबिनले म्यासेन्जरमा फोटोहरू पठाउँदै यी फोटो पब्लिस गरिदिन्छु भन्दै जेनिसालाई ब्ल्याकमेल समेत गर्न थाल्यो। अब भने जेनिसा हताशिन्। आफूले उसलाई भेटेर अनि फोटो खिचाएर ठुलै गल्ती गरेको महसुस भयो उनलाई। लगातार रबिनको म्यासेजले उनलाई बसी खानु दिएन।
तर त्यसको समाधानको विकल्प भन्ने जेनिसाले अरू केही देखिनन् र त उनी यस्तो समेत गर्न बाध्य भए।
हेर रवि, अब मैले तिम्रो लागि योभन्दा केही पनि गर्न सक्दिनँ। मैले त तिमीबाट सोचेको पनि थिएन। तिमीले त साथीको नाममा विश्वासघात गर्यौ। तिमीसँग भएका सबै फाइलहरू डिलिट गरिदेऊ र अब मलाई धेरै दुःख नदेऊ।
अब आजभोलि रबिनबाट मुक्त भएको महसुस गर्दै जेनिसा खुसी हुन थालेकी छन्। तर रबिनको भने मिसन अझै सकिएको छैन।
होइन, के भयो यसलाई?
र त रबिनले जेनिसाको फोटोलाई अतिरञ्जित गराई अश्लील बनाएर फेरि पठाउन थाल्यो।
मम्मी मलाई
नरौ नरौ न, के भयो?
अन्तत घटनाका विषयमा जेनिसाले बुवा आमालाई बताइ छाडिन्।
हराएको पैसा मैले नै चोरेको मम्मी।
अनि के भयो, के भयो?
त्यो केटाले मलाई ब्ल्याकमेल गरिरहेछ।
तिमीहरूले पहिल्यै भन्न पर्दैन मलाई? यस्तो कुरा त समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ। जाउँ प्रहरीकोमा।
ल अब उक्त व्यक्तिले भनेअनुसारको पैसा लिएर त्यो ठाउँमा तपाईँहरू जानुहोस्। हामी हाम्रो योजना अनुसार त्यो ठाउँमा गएर त्यो मान्छेलाई नियन्त्रणमा लिन्छौँ। अब हामी जाउँ है त। हस् हस्। तपाईँले सामाजिक सञ्जालको दुरुपयोग गरेको सूचनाको आधारमा तपाईँलाई पक्राउ गरेर आएका छौँ। थप अनुसन्धानको लागि तपाईँ हामीसँग हिँड्नुहोस्।
हो, यसरी सामाजिक सञ्जालको दुरुपयोग गरी कसैमाथि नकारात्मक प्रभाव र दबाब पार्नु अपराध हो। यदि यस्तो भए समयमै प्रहरीलाई जानकारी गराउँ। साथै नचिनेको मान्छेलाई साथी बनाई कुराकानी गर्दा पछिल्लो समय युवा युवतीहरू ठूलो दुर्घटनाको शिकार समेत भइरहेका छन्। त्यसैले आफू पनि सचेत रहौँ र अरूलाई पनि जानकारी गराउँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।